निर्वाचन निष्पक्ष र शान्तिपूर्ण बनाउन प्रधानमन्त्री कार्कीको निर्देशन, झडप र बहिष्कार रोक्न सतर्कता अपनाउन आग्रह। आगामी निर्वाचनमा प्रत्यक्षतर्फ महिलाको उम्मेदवारी निकै कम भएको टिप्पणी, हेभीवेटका नाममा महिला उम्मेद्वारलाई ओझेलमा पार्न सक्ने जोखिम। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आगामी मार्च अन्त्यमा चीन भ्रमण तय। र आहारारा गोल्ड कप फुटबलको उपाधि आयोजक सहारा क्लबलाई जावलाखेल युथ क्लब 2-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभाको निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण बनाउन सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। बुटवलमा लुम्बिनी प्रदेशका सुरक्षा अधिकारीहरूको संयुक्त बैठकलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले अहिले सरकारको मुख्य कार्यादेश शान्तिपूर्ण र निष्पक्ष निर्वाचन भएकाले सबै ध्यान केन्द्रित गर्न र भरपर्दो सुरक्षा रणनीति तयार गरेर अघि बढ्न निर्देशन दिनुभएको हो। यस्तै उहाँले आगामी निर्वाचनको सुरक्षा तथा शान्ति व्यवस्थापनका विषयमा चिन्ता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले दलहरू बीचमै विभिन्न बहानामा झडप हुने विषयले सुरक्षाको वातावरण बिग्रने भन्दै सजग बन्नुपर्नेमा जोड दिनुभयो। पार्टीहरू बीच नै त्यस्ता झडपका अवस्था आउन सक्ने भन्दै उहाँले सुरक्षाकर्मीहरूलाई सोबारे तयारी गर्न समेत निर्देशन दिनुभयो। प्रधानमन्त्री कार्कीले सबै सुरक्षा निकायका प्रमुखहरूबाट प्रदेशको सुरक्षा अवस्थाबारे जानकारी लिनुभएको थियो। चुनावको मिति नजिकैसँगै प्रधानमन्त्री कार्कीले अबको सुरक्षा रणनीति र सरकारको योजनाबारे निर्देशन दिएको प्रदेशका प्रमुख सचिव कृष्ण प्रसाद काफ्रीले बताउनुभयो। बैठकमा सहभागी सुरक्षा अधिकारीहरूले भारतीय सीमासँग जोडिएको लुम्बिनी प्रदेशको 514 किलोमिटर क्षेत्रबाट हुन सक्ने जोखिमसहित त्यसलाई रोक्न सक्ने रणनीति तयार गरी अघि बढेको प्रधानमन्त्रीलाई जानकारी दिइएको प्रमुख सचिव काफ्रीले बताउनुभयो। प्रधानमन्त्री कार्की सुरक्षा अधिकारीको बैठक सकाएर लुम्बिनीको मायादेवी मन्दिरको दर्शन गरी काठमाडौँ फर्किनु भएको छ।
रौतहटको तनावबारे छलफल गर्न गृह मन्त्रालयमा केन्द्रीय सुरक्षा समितिको बैठक अहिले जारी रहेको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा अहिले बैठक बसिरहेको गृहमन्त्री ओम प्रकाश अर्यालको सचिवालयले जनाएको छ। बैठकमा विशेष गरी मधेस तराईमा देखिएको जातीय, धार्मिक र निर्वाचनसँग सम्बन्धित सुरक्षा चुनौतीका विषयमा छलफल भइरहेको मन्त्रालयले जनाएको छ।
यसैबीच रौतहटको सदरमुकाम गौरो नगरपालिका 6 सबगडामा आज दुई पक्षबीच झडप भएपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। अवस्था तनावग्रस्त बनेपछि प्रशासनले कर्फ्यू लगाएको हो। प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले झडपको अवस्था तनावग्रस्त बनेपछि कर्फ्यू आदेश जारी गरिएको जानकारी दिनुभयो। झडपको क्रममा एउटा सवारीमा आगजनी समेत गरिएको थियो। त्यसपछि सो क्षेत्रमा स्थिति तनावग्रस्त बनेको हो। अहिले भने सो क्षेत्रको अवस्था सामान्य बन्दै गएको छ। झडप भएको क्षेत्रमा सेना परिचालन गरिएको छ। हिजो दुई समूहबीच झडप भएपछि भूषालको पहलमा साँझ दुवै पक्षबीच 6 बुँदे सहमति भएको थियो। आज बिहान 9 बजेदेखि पुनः ढुङ्गामुढा हुन थालेपछि स्थिति तनावपूर्ण बनेको हो। घटनास्थलमा सुरक्षा व्यवस्था कडा पारिएको छ। प्रहरीले सर्वसाधारणलाई संयमता अपनाउन आग्रह गरेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आगामी निर्वाचनमा प्रत्यक्षतर्फको 165 क्षेत्रमा गरी उम्मेद्वार 3489 रहेकोमा 396 मात्रै महिला रहेका छन्। तीमध्ये स्वतन्त्र उम्मेदवारी दिने महिलाको संख्या 160 छ। राजनीतिमा महिलाको सहभागितासँगै चुनावमा उनीहरूको प्रतिस्पर्धा र सफलताबारे लामो समयदेखि बहस हुँदै आएको छ। पुरुषको तुलनामा कमै मात्र उम्मेदवारी पर्ने र न्यून संख्यामा निर्वाचित हुने अवस्थामा परिवर्तन ल्याउनु पर्ने माग भइरहेका छन्। नेपालमा पहिलो पटक 2015 सालमा जनताबाट निर्वाचित संसदका लागि आम निर्वाचन भएको थियो। सो निर्वाचनसँग जोडिएको महत्वपूर्ण पक्ष भनेको चुनावपछि गठित सरकारमा एकमात्र महिला मन्त्री बनाउनु पनि हो। नेपाली कंग्रेसबाट द्वारिका देवी ठकुरानीले निर्वाचन क्षेत्र नम्बर 66 डडेलधुराबाट निर्वाचन जितेकी थिइन्। पहिलो जननिर्वाचित मन्त्रीमण्डलकी स्वास्थ्य तथा स्वायत्त शासन उपमन्त्री ठकुरानी नेपालको पहिलो महिला मन्त्री हुन्। हुन त मुलुकमा सम्पन्न भएको पहिलो निर्वाचन जितेर सरकारमा महिला नेत्री सहभागी भएको गौरवशाली इतिहास सबै सामु छ। त्यस्तै 2019 देखि 2043 सालसम्मको राष्ट्रिय पञ्चायतमा 21 जना महिलाको सहभागिता रह्यो भने 2046 को प्रजातन्त्र पुनर्स्थापनापछि संसदमा महिलाको संख्या बढ्दै गएको अवस्था छ। 2048 र 2051 को प्रतिनिधि सभा निर्वाचनमा 7-7 जना महिलाले प्रत्यक्षबाट निर्वाचन जितेका थिए। 2056 को चुनावमा सो संख्या बढेर 12मा पुगेको थियो। पहिलो संविधान सभा र व्यवस्थापिका संसद 2064 सालमा 197 जना र दोस्रो संविधान सभा र व्यवस्थापिका संसद 2070मा 176 जना महिला संसदीय प्रक्रियामा सहभागी रहेका थिए। यस्तै 2074को संघीय संसदमा प्रतिनिधि सभाबाट 90 जना र राष्ट्रिय सभाबाट 22 जना गरी 112 जना महिलाले संसदभित्र आफ्नो जिम्मेवारी निर्वाह गरे। यस्तै 2079 सालको प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 225 जना महिला नेता उम्मेद्वार थिए। तीमध्ये 9 जना निर्वाचित भए। विगतमा जस्तै यस आसन्न निर्वाचनमा प्रत्यक्ष निर्वाचनतर्फ करिब 11.34% मात्रै महिला उम्मेद्वार रहेका छन्। त्यसमा समेत दलहरूको तर्फबाट उठ्ने महिलाको प्रतिशत 10.23% रहेको छ। फागुन 21 गते तय भएको निर्वाचनमा महिला सहभागिता कानूनी संरचनाका कारण सुनिश्चित भए पनि समान प्रतिस्पर्धात्मक अवसर अझै सुदृढ गर्न आवश्यक देखिएको बताइन्छ। दलहरूले कानूनी व्यवस्था अनुसार समावेशी प्रतिनिधित्व कायम गर्ने प्रयास गरे पनि प्रत्यक्ष प्रतिस्पर्धात्मक पदहरूमा महिला उम्मेदवारी सीमित रह्यो। यद्यपि मिश्रित निर्वाचन प्रणालीले संसदमा महिलाको 33% उपस्थिति अनिवार्य गराएको छ। सो संख्या समानुपातिक प्रणाली मार्फत पूरा गरिँदै आएको छ। महिला उम्मेद्वार बारे आयोगका सूचना अधिकारी सुमन घिमिरे भन्छन्,
पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ कम संख्यामै उम्मेदवारी परेको देखिन्छ यो विगतका। तर समानुपातिक निर्वाचन प्रणालीतर्फ चाहिँ कानुनमा नै स्पष्ट रूपमा व्यवस्था भएको, कानुनमा नै लेखेको हुँदाखेरि महिलाको उम्मेद्वारको संख्या बढी नै देखिन्छ। निर्वाचन आयोगले चाहिँ सबै राजनीतिक दलहरूलाई रिक्वेस्ट गरेकै थियो, तर आयोगले अनुरोध गर्ने मात्रै विषय भएको हुँदाखेरि यसमा अलिकति कम उम्मेद्वार परेको देखिन्छ।
महिला उम्मेद्वार यसपटक पनि हेभीवेट र सर्वाधिक चर्चा भएका उम्मेद्वारसँग चुनावी मैदानमा उत्रिएका छन्। झापा क्षेत्र नम्बर 5 मा हेभीवेट उम्मेद्वार मानिएका एमालेबाट केपी शर्मा ओली, रासोपाबाट बालेन्द्र शाह, कंग्रेसबाट मन्धरा चिमोरिया रहेकी छन्। साथै सो क्षेत्रमा अन्य दुई स्वतन्त्र महिला उम्मेद्वार चुनावी मैदानमा छन्। यद्यपि सो क्षेत्रमा हेभीवेटको भाष्य बनाइएर महिला उम्मेद्वारलाई बेवास्ता गर्न खोजिएको भन्दै चिमोरियाले आफू पनि उत्तिकै सक्रिय भएर प्रतिस्पर्धामा रहेको बताइन्।
भोटरको माझ छौँ, घर दैलोमा छौँ, कार्यकर्ता माझ छौँ, चाहमा छौँ हामी। अलिकति हामीलाई पछाडि अगाडि पारेकोमा जनताले चाहेको देशभरिमा 11 जना महिला चाहिँ हामी प्रत्यक्षमा उत्रेका छौँ। त्यसले गर्दा मलाई राम्रो सक्षम व्यक्तित्व महिला उम्मेद्वार मात्रै नभनेर नेपाली कङ्ग्रेसको राम्रो उम्मेद्वार भनेर दिएको मलाई।
त्यस्तै सुनसरी निर्वाचन क्षेत्र नम्बर 3 मा समेत पटक पटक चुनाव जितेका दलदेखि नयाँ दल समेत मैदानमा रहेका छन्। त्यसमा महिला उम्मेद्वार पनि खरो रूपमा प्रतिस्पर्धामा उत्रिएका छन्। सो क्षेत्रमा एमाले नेत्री भगवती चौधरी चुनावी मैदानमा रहेकी छन्। गत निर्वाचनमा कंग्रेसका विजय कुमार गच्छदारलाई पराजित गरेकी चौधरीले लगातार दोस्रो पटक पराजित गर्ने रणनीतिसहित चुनावी मैदानमा होमिएकी छन्। चौधरी भन्छिन्,
महिलाहरू एक त अब सक्रियता सदस्यतामा कमी छ पार्टीको सदस्यतामा, त्यो सँगसँगै अब 25% 28% अब कुनै कुनै प्रदेशमा मात्रै 30% होला। अब सबै हिसाबले हेर्दाखेरि त्यसरी टिकट नपाएको होला, नदिएको होला। चर्चित महिलाहरू पनि त्यसो खोज्दो रहेछ सुरक्षित बाटो, अनि चर्चितले त्यस्तो खोज्यो भने अरूकोले लड्न हिम्मत गर्ने।
त्यस्तै दुई चर्चित महिला उम्मेद्वार भएको चितवन क्षेत्र नम्बर 3 मा 14 पुरुष र 9 महिला उम्मेद्वार रहेका छन्। सो क्षेत्रमा भरतपुर महानगरमा दुई पटक मेयर बनेकी नेकपाबाट उम्मेद्वार रेणु दाहाल र काठमाडौँ क्षेत्र नम्बर 2 बाट विजयी भएकी रासोपाकी सोभिता गौतम लगायत यसपटक चुनावी मैदानमा छन्। अन्य उम्मेद्वार भए पनि दाहाल र गौतम बीच तीव्र प्रतिस्पर्धा देखिएको टिप्पणी हुने गरेको छ। कतिपयले दुई चर्चित महिला उम्मेद्वार मध्ये एकलाई सीमित गर्न एकै स्थानमा उठाएको टिप्पणी गरेका छन्। सो क्षेत्रकी उम्मेद्वार दाहाल महिला भएकैले होच्याउने गरेकाले आफू डटेर चुनावी मैदानमा उत्रिएको बताउँछिन्।
रेणु दाहालको त केही पनि छैन योगदान अथवा पीएचडी यो त्यो औपचारिक शिक्षाहरू छैन, ऊ पढे लेखेको छैन, ऊ माथि राष्ट्रिय राजनीतिमा गएर केही योगदान गर्न सक्दैन भनेर यस्ता खालका क्षुद्र टीका टिप्पणीहरू देख्दाखेरि मलाई दुःख लाग्छ, दुःख लाग्छ। रेणु दाहालले नेपालको संविधान बनाएर आएको हो, एउटा संविधान सभाको सदस्यले स्थानीय सरकारको प्रमुख भएर संविधानको सही कार्यान्वयन मात्र होइन कि संघीयताको सही कार्यान्वयन मात्र होइन कि स्थानीय सरकारको तर्फबाट सयौं कानुनहरू, ऐन कानुन नीति नियमहरू बनाएर हामीले सर्वसम्मत हिसाबले सबैलाई समेटेर त्यसको सही कार्यान्वयन गरेर प्रमाणित गरेर आएको पात्र पनि हो रेणु दाहाल। यो कुरालाई पनि बुझ्न जरुरी छ।
त्यस्तै अर्को चर्चा रहेको क्षेत्र हो काठमाडौँ क्षेत्र नम्बर 1, जहाँ पुरुष उम्मेद्वार 25 र महिला उम्मेद्वार 4 जना चुनावी मैदानमा छन्। महिला उम्मेद्वार मध्ये रन्जु नेउपाने एक हुन्। रन्जुका लागि चुनावी अभियान नौलो नभए पनि गर्भावस्थामा रहेकी रन्जु सशक्त रूपमा मैदानमा उत्रिएकी छन्। टोल टोलका चुनावी अभियानका सम्बोधन गर्दै रन्जुले भनिन्,
महिलाहरूको प्रतिनिधित्व, अर्थपूर्ण प्रतिनिधित्व, त्यो अर्थ के हो भनेर हामीले नै डिजाइन गरौँ। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण गजबका महिला दिदीबहिनीहरू, जसलाई हेरेर मैले प्रेरणा लिन्छु हरेक पटक, कतिको नाम इतिहासको पानामा अटाए, कतिकोलाई अटाउनै दिएनन्, म सम्पूर्णलाई सम्झिन चाहन्छु। बाचा कम काम बढेको रणनीति लियौँ। अहिले ठुल्ठुला बाचा गरेर सोझा साझा आम नेपालीहरूलाई अल्मलाउने कोसिसमा हामीहरू नजाउँ।
त्यस्तै अर्को चर्चामा रहेको क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 2 मा पुरुष उम्मेद्वार 22 र महिला उम्मेद्वार 6 जना छन्। एक दशक अघिदेखि राप्रपाको राजनीतिमा सक्रिय उनी सामाजिक काम र महिला हिंसा विरुद्धका अभियानमा सक्रिय भएकी राप्रपाकी उम्मेद्वार कुन्ती पोखरेलको चर्चा पनि उत्तिकै छ। 2079 सालको निर्वाचनमा सोही क्षेत्रबाट उम्मेद्वार बनेकी पोखरेल पराजित भएकी थिइन्। यसपटक जित सुनिश्चित गर्ने उद्देश्यका साथ पोखरेल सोही क्षेत्रमा सक्रिय रूपमा मैदानमा उत्रिएकी छन्। राज्यले महिला सशक्तिकरणका लागि छुट्याएको बजेट सदुपयोग गरेको नदेखिएकाले आफ्नो उम्मेदवारी त्यसैका लागि भएको पोखरेलले बताइन्।
जुन पीडित महिला छ, जुनलाई कामको आवश्यकता छ, त्यो महिला हेरिन्न। अर्बौंको बजेट आइन्छ महिलामा, त्यो दुरुपयोग मात्रै हुन्छ। कुनै पनि महिलाले अहिलेसम्म अनुभव गर्नुभएको छ, कोही पीडित हुनुहुन्छ त्यो सरकारले सहयोग गरेको छ, त्यो ठाउँमा पुगेको छ, छैन नि, त्यो अनुभव छ नि। अहिले भर्खर सहकारीका त्यहाँ महिलाहरू जम्मा हुनुभयो, उहाँहरूले पीडा सुन्नुभयो। अहिलेसम्म हामीलाई ट्रेनिङहरू नि आएन, हामी काम गर्न चाहन्छौँ, पहिले मेरो कानमा आएन हो, अहिले म उठेपछि प्रत्यक्ष रूपमा हजुरहरूसँग म भेट्न पाएको छु नि, यो मेरो गर्वको कुरा। जित हार आफ्नो ठाउँमा छ, तर म हारे पनि हजुरहरूको ठाउँमा आएर मैले हजुरहरूले केही गर्न चाहनुहुन्छ भने सशक्त रूपमा मैले सिकाउँछु है।
नेपाली कंग्रेसबाट पटक पटक सांसद बनेकी कमला पन्त पहिलो पटक 2051 सालको चुनावमा विजयी भइन्। त्यसपछि पनि उनी पटक पटक सांसदमा निर्वाचित भइन्। निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेदवारी लडेर आउने महिलाको कमी भएकाले त्यसमा सुधार गर्दै अझै धेरैभन्दा धेरै उम्मेद्वारले जित्न आवश्यक रहेको पन्तको भनाइ छ।
महिला दिदीबहिनीहरूलाई म त शुभेच्छा शुभकामना मात्र दिन सक्छु। जितेर आउनु, महिलाहरू पार्लियामेन्टमा धेरै आउनुभयो भने वातावरण अलिक स्वस्थ होला, जनताप्रति जिम्मेवार हुने हो। त्यही भएर म चाहिँ महिला दिदीबहिनीहरूलाई जितेर आउनु, धेरैभन्दा धेरै दिदीबहिनीहरूले जितेर आउनु। कम्तीमा पनि एसियाली महिला त संसदमा हुन्छ, तर भूगोलबाट जितेर आएको महिलाहरूको मनोबल अर्कै किसिमको हुन्छ। भूगोलबाट जितेर आउन सक्ने क्षमता बनोस्, अझै केही समय बाँकी छ, दिदीबहिनीहरू सबै जितेर आउन सक्नुहोस्, म त्यही शुभकामना दिन्छु।
महिला मतदाता 50% भन्दा बढी भए पनि उम्मेद्वार संख्या धेरै न्यून रहेको छ। ठूला हुन् या साना दलहरूले प्रत्यक्षतर्फ महिलालाई टिकटमा प्राथमिकता नराखेको विश्लेषण भएको छ। ग्लोबल जेन्डर एन्ड इलेक्सन विज्ञ एवं राजनीतिक विश्लेषक कोपिला रिजाल भन्छिन्,
सामाजिक मूल्य र मान्यताले पनि महिलालाई चाहिँ पछाडि पारेको देखियो क्या। भनौँ न, घरदेखि सांसदसम्म अथवा घरदेखि स्थानीय सरकारसम्म जहाँसम्म पनि महिला पुग्छन्, त्यो महिला पुग्दाखेरि चाहिँ एउटा सामाजिक वञ्चितीकरणको विषय अहिले पनि देखिएको छ क्या। त्यो रूपान्तरणलाई चाहिँ अब हामीले चाहिँ प्रस्तुतिकरण गर्नुपर्ने देखिन्छ क्या समाजमा।
नेपालको संविधानले संघीय संसद र प्रदेश सभामा कम्तीमा 33% महिला प्रतिनिधित्व सुनिश्चित गर्ने व्यवस्था गरेको छ। सोही अनुसार महिलालाई स्थान दिनुपर्ने भए पनि धेरै कम मात्रामा उम्मेद्वार बनाएको टीका टिप्पणी भएको छ। त्यसो त हरेक संसदीय निर्वाचनमा महिलाका लागि समानुपातिक र पुरुषका लागि प्रत्यक्ष भन्ने नकारात्मक भाष्य निर्माण भएको विश्लेषण हुने गरेको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
निर्वाचन आयोगले मतपत्र सहित अन्य निर्वाचन सामग्री ढुवानी गर्ने कामलाई तीव्रता दिएको छ। दुर्गम र विकट क्षेत्रमा निर्वाचन सामग्री सहितका मतपत्र ढुवानी गरिसकिएको आयोगले अन्य जिल्ला र क्षेत्रमा पनि ढुवानी सुरु गरेको जनाएको छ। अन्य प्रदेशमा पनि नियमित रूपमा मतपत्र तथा निर्वाचन सामग्री ढुवानीको काम गरिरहेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। आयोगले गत माघ 29 गतेदेखि कर्णाली प्रदेशबाट मतपत्र ढुवानी सुरु गरेको थियो। बागमती सहित र अन्य सुगम क्षेत्रमा पनि नियमित रूपमा मतपत्र तथा निर्वाचन सामग्री नियमित रूपमा ढुवानी भइरहेको आयोगले जनाएको छ। राजधानी काठमाडौँभित्रका मतदान केन्द्रमा भने केही दिनमा पुर्याइने आयोगले जनाएको छ।
एमाले राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन बिथोल्न लागेको आरोप लगाएको छ। आज पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरी एमाले निर्वाचनमा जित हासिल गर्न सक्ने भएपछि रासोपा बिथोल्नतिर लागेको आरोप लगाएको हो। एमालेको निर्वाचन प्रचार समितिका संयोजक मिनबहादुर साईले निर्वाचन बिथोल्नका लागि रासोपाले एमालेको झण्डा, प्रचार सामग्री जलाउने तथा घृणा फैलाउने गतिविधिमा संलग्न भएको आरोप लगाउनुभयो। उहाँले निर्वाचन नजिकै जाँदा मुलुकमा भय र त्रासको वातावरण बढ्दै गएको बताउनुभयो। उहाँले शान्ति सुरक्षाको प्रत्याभूति दिन सरकार असफल भएको आरोप समेत लगाउनुभयो। साईका अनुसार देशभर एमालेको आस्थाको केन्द्र सूर्य चिन्ह अंकित झण्डा जलाउने, पार्टी नेतृत्व विरूद्ध घृणा फैलाउने र समुदायबीच द्वन्द्व सृजना गर्ने गतिविधि तीव्र बनेको बताइएको छ। उहाँले यस्ता कार्यलाई चुनावी द्वन्द्वतर्फ देशलाई धकेल्ने गम्भीर षड्यन्त्र भएको समेत उल्लेख गर्नुभयो। शान्ति सुरक्षाको विषयलाई विश्वसनीय बनाउन उहाँले सरकारसँग माग गर्नुभयो।
ताप्लेजुङको फुङलिङ नगरपालिका 8 दोखु क्षेत्रमा आगलागी भएको छ। सापतेल क्षेत्रमा सुरु भएको आगलागी नियन्त्रणका लागि स्थानीयवासी दुर्गादल गुल्माका स्थानीय सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी र नगरपालिकाको दमकल परिचालन गरिएको छ। वडा नम्बर 8 का वडाध्यक्ष क्षितिज सुनुवारका अनुसार नगरपालिकाका दुईवटा दमकल पानी ओसार्ने निभाउने काममा व्यस्त छन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कानून बमोजिम सूचीकरण नगरे अनलाइन व्यापार गर्ने प्लेटफर्म खारेज हुने भएको छ। सरकारले विद्युतीय व्यापार सम्बन्धी निर्देशिका 2082लाई अन्तिम रूप दिँदै यस्तो व्यवस्था गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले यसै हप्ता सार्वजनिक गरेको निर्देशिका अनुसार कुनै फर्मले सूचीकरण नगरी विद्युतीय व्यापार गरिरहेको जानकारी पाएमा सो फर्मलाई कानून बमोजिम कारवाही गरी 7 दिनभित्र सूचीकरण गर्न आदेश दिइनेछ। सो म्यादभित्र पनि सूचीकरण नगरेमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले त्यस्तो प्लेटफर्म खारेज गर्ने कारवाही चलाउने समेत निर्देशिकामा उल्लेख छ। निर्देशिकाले विद्युतीय व्यापारमा संलग्न फर्मले कर दायित्व पूरा गर्नुपर्ने जनाएको छ।
सुदूरपश्चिमका पहाडी जिल्लालाई तराईसँग जोड्न निर्माण थालिएको फास्ट ट्र्याकले गति लिन नसकेको देखिएको छ। Dhangadhi, Khutiya, Dipayal, Chainpur, Urai, Bhanjyang fast track मार्ग निर्माण गरेर पहाड र तराईबीच आधाधुरी घटाउने लक्ष्यका साथ आयोजना सुरु गरिएको 2 दशक बित्दा समेत गति लिन नसकेको स्थानीयको गुनासो छ। कैलालीको धनगढी हसनपुरबाट सुरु हुने मार्ग खुटिया बिपिनगर हुँदै डोटीको दिपायलबाट बझाङको चैनपुर भएर चीन सीमा उरै भन्ज्याङसम्म पुर्याउने लक्ष्य राखिएको छ। अहिलेसम्म सो मार्ग अन्तर्गत सीमित खण्डमा मात्र काम भइरहेको छ। खुटियाबाट विपिनगरतर्फ 20 र दिपायलबाट विपिनगरतर्फ 13 किलोमिटर कालोपत्र भइरहेको आयोजना प्रमुख इन्जिनियर शशाङ्क मिश्रले जानकारी दिनुभयो।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले नेपाल भारत आर्थिक सहकार्यलाई थप परिणाममुखी बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। भारतको राजधानी नयाँ दिल्लीमा शुरू भएको दोस्रो इन्डो नेपाल व्यापार महोत्सव 2026लाई सम्बोधन गर्दै उहाँले नेपाल भारत बीच सहज भन्सार प्रक्रिया, मापदण्ड समन्वय, डिजिटल व्यापार प्रणाली सुदृढीकरण तथा साना मझौला उद्योगलाई वित्तीय पहुँच र प्रविधि हस्तान्तरणमा सहजीकरण गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले भारत नेपालको सबैभन्दा ठूलो व्यापार साझेदार र प्रमुख लगानी स्रोत रहेको उल्लेख गर्दै खुला सीमा, सांस्कृतिक निकटता र जनस्तरको सम्बन्धले दुई देशबीचको साझेदारीलाई विशिष्ट बनाएको उल्लेख गर्नुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी महिना चीनको भ्रमण गर्ने तय भएको छ। व्हाइट हाउसका अनुसार मार्च 31देखि अप्रेल 2 सम्म ट्रम्पले चीनको भ्रमण गर्ने तय भएको हो। सन् 2017 पछि बेजिङमा हुन लागेको ट्रम्पको यो पहिलो औपचारिक भ्रमण हो। ट्रम्पले प्रस्तावित भ्रमणलाई ऐतिहासिक हुने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बेजिङमा हुने वार्तामा व्यापार र शुल्कका विभिन्न विषय मुख्य एजेन्डा बन्ने अनुमान गरिएको छ। चीनले अमेरिकाबाट सोयाबिन खरिद रोक्ने चेतावनी समेत दिएको छ। यसैबीच चीनले पछिल्ला महिनामा क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी लगायत विभिन्न पश्चिमी देशका नेताहरूसँग भेटघाटलाई तीव्रता दिएको छ। विभिन्न देशमा विद्युतीय सवारी साधन र नवीकरणीय ऊर्जाको क्षेत्रमा चीनको लगानी बढ्दै गएको सन्दर्भमा ट्रम्पको भ्रमण हुन लागेको अल जजिराले जनाएको छ। अमेरिकाले ताइवानलाई हतियार आपूर्ति जारी राखेको विषयमा समेत चीनले असहमति राख्दै आएको छ। दुई ठूला शक्ति राष्ट्रबीच हुन लागेको भ्रमणलाई चासोपूर्वक हेरिएको छ।
हङकङमा गत नोभेम्बरमा भएको भीषण आगलागीमा परी 160 जना भन्दा बढीको ज्यान गएको उच्च आवासीय भवन वाङफुङ कोर्टका घरधनीलाई क्षतिपूर्ति दिइने भएको छ। क्षतिपूर्तिका लागि त्यहाँको सरकारले झण्डै 4 अर्ब हङकङ डलर अर्थात् 512 मिलियन अमेरिकी डलर खर्च गर्ने प्रस्ताव गरेको हो। सरकारले प्रति वर्गफुट 8,000देखि 10,500 हङकङ डलर दिने प्रस्ताव अघि सारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रस्तावित बजेट आगलागीबाट प्रभावितहरूको दीर्घकालीन आवास सुरक्षित गर्न पर्याप्त हुने त्यहाँको सरकारले जनाएको छ। आगलागीमा सो आवासीय क्षेत्रमा बसोबास गर्ने 4,600 बढी प्रभावित भएका थिए।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। पोखरामा आयोजित 25औं संस्करणको आहारा र पोखरा गोल्ड कप फुटबलको उपाधि आयोजक सहारा क्लबले जितेको छ। पोखरा रङ्गशालामा भएको फाइनल खेलमा जावलाखेल युथ क्लबलाई 2-1 गोलले पराजित गर्दै सहाराले उपाधि उचालेको हो। घरेलु टोली सहाराले 12 वर्षपछि उपाधि घरमै सुरक्षित गरेको हो। 23औं मिनटमा गोल गर्दै सहाराले 1-0को अग्रता बनाएकोमा 73 मिनटमा दोस्रो गोल मार्फत अग्रता दोब्बर बनाएको थियो। उपाधि विजेता सहाराले 14,01,000 रुपियाँ प्राप्त गरेको छ भने उपविजेता बनेको जावलाखेलले 7,01,000 रुपियाँमा चित्त बुझाएको छ।
आईसीसी टी20 विश्वकप 2026 अन्तर्गत सुपर 1 समीकरणका खेलहरू आजबाट सुरु हुँदैछन्। सुपर 8का समीकरणका खेलहरू आजबाट सुरु हुँदैछन्। समीकरणको पहिलो खेलमा आज पाकिस्तान र न्यूजील्याण्ड बीच श्रीलंकाको कोलम्बो स्थित आर प्रेमादास रंगशालामा प्रतिस्पर्धा हुँदैछ। पाकिस्तानले विश्वकपको उद्घाटन खेलमा नेदरल्याण्ड्सलाई पराजित गरेको थियो। सलमान अली आगाको नेतृत्वमा रहेको पाकिस्तान समूह एबाट उपविजेताका रूपमा सुपर 8मा आइपुगेको हो। पाकिस्तानले सुपर 8 अघि पछिल्ला 7 मध्ये 6 टी20 अन्तर्राष्ट्रिय खेल जितेको छ। यता न्यूजील्याण्डले श्रीलंकामा पछिल्ला 10 मध्ये 3 खेल मात्र जितेको छ।
र इन्फा वुमेन्स च्याम्पियनसिपको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले जितेको छ। त्रिभुवन आर्मी क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेसँगै सशस्त्रले उपाधि जितेको हो। उदयपुरको गाईघाट स्थित थारूहट रङ्गशालामा भएको खेलको पहिलो हाफमा कतैबाट गोल हुन सकेन। दोस्रो हाफको 10औं मिनटमा गीता राणाले पहिलो गोल गरिन्। दोस्रो हाफको 23औं मिनटमा रेणुका नगरकोटीले गोल गर्दा 2 गोलको अग्रता बनाइन्। सेकेन्ड हाफको 26औं मिनटमा आर्मीकी जेनिफर राणाले गोल गरिन्। टिमको तर्फबाट यो मात्र एक गोल रह्यो। उपाधि विजेता सशस्त्रले 7,50,000 रुपियाँ प्राप्त गरेको छ। यस्तै उपविजेता बनेको त्रिभुवन आर्मीले 5 लाख रुपियाँ प्राप्त गरेको छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।